नेपाल राष्ट्र बैंकको गभर्नर बनाउन किन यति धेरै दौडधुप चलिरहेको छ नेताहरूको? गभर्नर बन्नको निम्ति हुँदा छँदाको सेवा सुविधाबाट राजीनामा किन दिँदैछन् धमाधम? अझ गभर्नरको तलब बैंकको सीईओको भन्दा अति नै कम हुन्छ र पनि हानाथाप चलिरहेको छ, म बन्ने कि त बन्ने भनेर। पार्टीभित्र आकांक्षी धेरै भएपछि सरकार ढाल्ने तहसम्म राजनीतिक चलखेल भइरहेको छ। एमाले र काङ्ग्रेसबीच चलेको वारको नालीबेलीको विस्तार लगाउनेछौँ।
प्रधानमन्त्री केपी शर्मा ओली जे बोल्छन् त्यसको ठिक उल्टो गर्छन् भन्ने कुरा गभर्नर नियुक्तिमा पनि देखिएको छ। नेपाली कंग्रेसलाई गभर्नर दिन्छु भनेका उनले भित्रभित्रै कंग्रेसलाई गलाएर थकाएर यो पद आफ्नै भागमा पार्ने रणनीति बनाएका छन्।
गएको चैत 24 गते महाप्रसाद अधिकारीको कार्यकाल सकिएपछि नेपाल राष्ट्र बैंकको गभर्नर पद खाली भयो। सरकार र अर्थमन्त्रीको संयोजकमा गभर्नर कसलाई नियुक्ति गर्ने भन्ने विषयमा चैतको 11 गते अर्थात् 13 दिन अगाडि नै सिफारिस समिति बनिसकेको थियो। एमाले र काङ्ग्रेस कार्यकर्ताहरूले नेताहरूको आश्वासन पाएरै होला आफू बाल रहेको पदबाट धमाधम राजीनामा दिन थाले। सिफारिस समिति बनेको भोलिपल्टै अर्थात् चैत 12 गते गभर्नरको भन्दा 100 गुणा बढी तलब हुने नबिल बैंकको प्रमुख कार्यकारी पदबाट ज्ञानेन्द्र ढुङ्गानाले राजीनामा दिन्छन्। उनलाई काङ्ग्रेस सांसद विनोद चौधरीले आश्वासन दिएको पाइन्छ। सिफारिस समिति बने लगत्तै उनको राजीनामा आएको कारण धेरैलाई लागेको थियो अबको 19औं गभर्नर उनै ज्ञानेन्द्र ढुङ्गाना हुन् भनेर। यसबीचमा राजनीतिक चलखेलले अर्कै मोड लिइसकेको हुन्छ। ढुङ्गानाको राजीनामापछि त्यसैगरी सम्भावित गभर्नरको अरू नाम पनि बाहिरिन्छ। उनीहरूमध्ये कोही काङ्ग्रेस थिए त कोही एमालेका थिए। ज्ञानेन्द्र ढुङ्गानाले नबिल बैंक छाडेको भोलिपल्टै त्यसैगरी चैत 13 गते राष्ट्र बैंकको कार्यकारी निर्देशक पदबाट राजीनामा दिएर एमाले निकट प्रकाश कुमार श्रेष्ठले गभर्नर दावेदारको रूपमा अगाडि आउँछन्। राजनीतिक भागबण्डा अर्थात् चलखेलको कुरा गर्ने हो भने गभर्नर पद काङ्ग्रेसको भागमा पर्छ। तर गभर्नर दावेदारको निम्ति निलम ढुङ्गाना, बमबहादुर मिश्र र अरू पनि आफूलाई गभर्नरको दावेदारका रूपमा ठान्छन्। तर राजनीतिक दाउपेचमा उनीहरू पछि परे। यिनीहरू सबै पछि परेपछि पालो ज्ञानेन्द्र ढुङ्गानाकै थियो। तर उनको पनि काण्डहरू बाहिर आउँछ, जसकारण कानुनी झमेला देखेपछि ऊ पनि पछि पर्छन्। अब काङ्ग्रेस सभापति शेरबहादुर देउवाले विकल्पको खोजी गर्छन्। त्यही विकल्पको खोजीमा पूर्व कार्यकारी निर्देशक रविन्द्र पाण्डे र पूर्व मुख्य सचिव राजेन्द्र किशोर छेत्रीको नाम सार्वजनिक हुन्छ। तर उनीहरू 65 वर्ष उमेर पार गरिसकेको व्यक्ति थिए। हालको कानुन अनुसार नेपालमा 65 वर्ष पार गरेका व्यक्तिहरू गभर्नर बन्न पाउँदैनन्। उनीहरूकै सहजीकरणको लागि अर्थ मन्त्रालयले नियमावली सच्याउँदै उमेरको हदम्याद हटाउँछ। त्यस लगतै अदालतमा मुद्दा पर्छ र सर्वोच्च अदालतले 65 वर्ष नै कायम राख्न आदेश दिन्छ। गभर्नरमा आएको नामहरूमा काङ्ग्रेसकै एकमत देखिँदैन। यस्तैमा एकाएक राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर बुढाकर भट्टको नाम पनि आउँछ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले उनलाई बुढा नीलकण्ठ बोलाएरै पार्टी बैठकबाट उसलाई वचन दिन्छन्। त्यसपछि उनले वैशाख 5 गते कार्यकारी निर्देशक पदबाट राजीनामा पनि दिन्छन्। त्यसपछि राजनीतिक चासो राख्ने सबैलाई बुढाकर भट्ट नै अबको गभर्नर हुन् भन्ने सबैले आकलन गर्छन्। तर डेपुटी गभर्नर निलम ढुङ्गानाले प्रधानमन्त्री ओलीको आदेशमा बुढाकर भट्टको राजीनामा स्वीकृत गर्दैनन्। त्यसपछि अघिकै प्रश्न आउँछ, अबको गभर्नर को हो त? यसबीचमा तीनवटा महत्त्वपूर्ण घटनाहरू हुन्छन्। पहिलो, गभर्नर सिफारिस समिति सदस्यबाट पूर्व गभर्नर विजयनाथ भट्टराईले वैशाख 9 गते राजीनामा दिन्छन्। राजीनामा दिनुको कारण थियो समिति गठन भएको एक महिना बित्दासम्म एउटा पनि बैठक बस्न नसकेको भन्दै उनले राजीनामा दिएका थिए। दोस्रो, वैशाख 17 गते भट्टराईको ठाउँमा सरकारले भर्खरै गभर्नरबाट अवकाश पाएका महाप्रसाद अधिकारीलाई भित्र्याउँछन्। निवर्तमान गभर्नरलाई गभर्नर सिफारिसको सदस्यमा भित्र्याएको भन्दै यो विषयमा पनि अदालतमा मुद्दा परिसकेको छ। यसको न्यायिक छिनोफानो आउन नपाउँदै अर्का सिफारिस सदस्य डाक्टर विश्वनाथ पौडेलले पनि चैत 28 गते राजीनामा दिन्छन्। उनको राजीनामा आउनुको कारण थियो आफै गभर्नर बन्ने माहौल सृजना भएको कारण राजीनामा आएको हो। नेपाली काङ्ग्रेस निकट डाक्टर पौडेललाई अबको गभर्नरको रूपमा हेरिएको छ। तर राजनीतिक चलखेल भन्ने अझै यतिमै रोकिएको छैन। काङ्ग्रेसभित्रकै अर्को पक्षले पौडेलको विकल्पमा अङ्गराज तिमल्सिनालाई नाम सिफारिस गरेको छ। यो त भयो गभर्नर नियुक्तिमा 2 महिना यता भएको राजनीतिक चलखेल। तर नेपालको कानुन अनुसार गभर्नर अवकाश हुनु एक महिना अगाडि नै अब नियुक्त हुने गभर्नरको नाम सार्वजनिक हुनुपर्ने हुन्छ। तर यहाँ कानुन अनुसार 3 महिना ढिला भइसक्दा पनि गभर्नरको अझै टुङ्गो लागेको छैन। नेताहरूले मिलेर देश लुटे भन्ने आम धारणा झन बलियो हुँदै गएको छ। मुलुकलाई चाहिएको बेलामा इमान्दार र क्षमतावान गभर्नर नियुक्त गर्नुपर्नेमा दलगत खिचातानीले दलहरूको स्वार्थ उजागर गरेको छ। राष्ट्र बैंकको गभर्नर र कुनै पनि प्राइभेट बैंकको सीईओले पाउने तलब भत्ताकै कुरा गर्ने हो भने मासिक रु 5 लाख बराबर गभर्नरले पाउँछन्।
तर प्राइभेट सेक्टरको सीईओले 33 लाख मासिक बुझ्ने गरेको पाइन्छ। यो रकम तलब भत्ता सेवा सुविधा सहित मासिक रूपमा पाउने अनुमानित रकम निकालिएको हो। तलबकै कुरा गर्दा आकाश जमिनको फरक पर्छ। र पनि गभर्नर बन्ने खेलमा त्यस्तो के आकर्षक छ जसमा राजनीतिक दलहरू नै सरकार ढाल्ने तहसम्मै तानातान गरिरहेका छन्। गभर्नर पद शक्तिशाली पद हो, यसमा कुनै पनि शङ्का छैन। अर्को कुरा त पैसामा हस्ताक्षर गर्ने पद हो, जुन चान्चुने कुरा होइन। गभर्नर भइसकेको व्यक्तिले अवकाशपछि धेरै अवसरहरू पाउने गर्छन्, जस्तै विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष लगायत यस्तै धेरै संस्थाहरूमा काम गर्ने अवसर पाउने गर्छन्, जुन काममा उच्च सेवा सुविधा र सम्मान पाउने गर्छन्। इमान्दार भएर काम गर्ने व्यक्तिले देशको सङ्कटकालीन अवस्थालाई ऐतिहासिक रूपमा चेन्जेस ल्याउन सक्छ। यसरी हेर्दा सामाजिक प्रतिष्ठा, नीति निर्माणको शक्ति र भविष्यमा लोभलाग्दो अवसरले तत्कालीन आम्दानी भन्दा बढी महत्त्वपूर्ण भविष्यलाई मानिन्छ। जसकारण यो गभर्नर नियुक्तिमा देखिएको राजनीतिले देशको विकासमा भन्दा व्यक्तिगत स्वार्थमा बढी जोडिएको देखिन्छ। र अबको एक हप्तामै यो देशले कस्तो प्रकारको गभर्नर पाउँछ भन्ने कुरा छर्लङ्गै देखिनेछ।
राष्ट्र ब्याङ्कको गभर्नरमा मेरो क्यान्डिडेट कोही पनि छैन, त्यो आफ्नो भन्ने गभर्नर केही पनि छैन। कम्पिटिटिभ खालको मान्छे र अनडिबेटेबल, नन डिबेटेबल खालको मान्छे ल्याउँ भन्ने मेरो सधैँ आग्रह हुन्छ।